नेपालमा समावेशी शिक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने एक कार्यक्रमका सहभागीले जोड दिएका छन्। काठमाडौँमा आइतबार आयोजित समावेशी शिक्षा कार्यान्वयन नीतिगत व्यवस्था, अवस्था, चुनौती तथा सरोकारवालाहरू बीचको सहकार्य विषय गोष्ठीमा सहभागीहरूले समावेशी शिक्षाको विकास तथा प्रवर्धनका लागि संविधानमा भएका नीतिगत व्यवस्थाको इमानदारितापूर्वक कार्यान्वयनको आवश्यकता औल्याएका हुन्। कार्यक्रममा उपस्थित अधिकार कर्मीहरूले भएका नीतिहरूको क्रियान्वयन हुन सके मात्र पनि समावेशी शिक्षाको अवधारणा धेरै हदसम्म क्रियान्वयनको दिशामा जाने विचार राखेका थिए भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अधिकारीहरूले समावेशी शिक्षाको सन्दर्भमा राज्यक्रमिक रूपमा भएका नीतिहरूको क्रियान्वयन गर्ने दिशातर्फ उन्मुख भएको धारणा राखेका थिए। नीतिगत व्यवस्था र सरकारको वार्षिक कार्यक्रम एक अर्कामा विरोधाभासपूर्ण देखिने गरेको कार्यक्रममा उपस्थित अपाङ्गता अधिकार कर्मीहरूले राखेका थिए। नीति एकातिर, सरकारको वार्षिक कार्यक्रम र बजेट अर्कातिर हुँदा समावेशी शिक्षाको अवधारणाको सफल क्रियान्वयन हुन सकेन उनीहरूको भनाइ थियो। नीतिमा भएको कार्यव्यवस्थालाई वार्षिक कार्यक्रमले सम्बोधन गर्दैन। अपाङ्गताको गम्भीरताका आधारमा कार्यक्रम तय गरिनुपर्छ, अपाङ्गता अधिकार कर्मीहरूको मतैक्यता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथिका रूपमा रहेका शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक महेन्द्र पराजुलीले शिक्षा क्षेत्रमा आएका बजेट मध्ये दर्जन भन्दा बढी बजेट कार्यक्रम अपाङ्गताका क्षेत्रमै रहेको बताएका थिए। उपमहानिर्देशक पराजुलीले अपाङ्गताका क्षेत्रमा नेपाल नीतिगत रूपमा परिपक्व हुँदै गएको समेत उल्लेख गरेका थिए। शिक्षा ऐन संशोधनको क्रममा रहेको भन्दै उनले अपाङ्गता भएका व्यक्तिको शिक्षालाई उक्त ऐनले धेरै हदसम्म सम्बोधन गर्ने बताए। यस्तै उनले समावेशी शिक्षाको मापदण्ड बनाउन लागि पनि बताएका थिए। उपमहानिर्देशक पराजुलीले कार्यक्रमले समावेशी शिक्षाको सन्दर्भमा अझ प्रष्ट मार्गनिर्देश गरेको भन्दै कार्यक्रमबाट प्राप्त सुझावलाई समेटेर समावेशी शिक्षा क्रियान्वयनको दिशामा शिक्षा तथा मानव स्रोत केन्द्र अगाडि बढ्ने बताएका थिए। पराजुलीले भने केही पनि नभएको भन्ने होइन, तर पर्याप्त छैन। कार्यक्रममा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका दीपक माझीले समावेशी शिक्षा नीतिगत व्यवस्था कार्यान्वयन अवस्था सम्बन्धी प्रस्तुतिकरण राख्दै नेपालको नीति र कार्यक्रमका बीचमा खाडल रहेको बताए। 60 वर्षदेखि अपाङ्गता सम्बन्धी विषयमा कुरा गरे पनि पहुँचमा समस्या रहेको उनको भनाइ थियो। तर अपाङ्गताको क्षेत्रमा नवीनतम प्रविधि ल्याउन आवश्यक रहेको भन्दै उनले अपाङ्गताको विविधता र गम्भीरता अनुसार छुट्टा छुट्टै शैक्षिक कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष सन्तोष केसीले महासंघले बहिरा नागरिकको हक अधिकारका सन्दर्भमा गरेका कामहरूबारे विस्तृत रूपमा जानकारी गराउँदै समावेशी शिक्षाबारे नीतिगत व्यवस्था, कार्यान्वयनको अवस्था, चुनौती र सहकार्यका सन्दर्भमा महासंघको अवधारणा राखेका थिए। केसीले बहिरा बालबालिकालाई सांकेतिक भाषा साक्षरता तालिमको आवश्यकता रहेको बताए। उनले संविधानमा सांकेतिक भाषाको प्रावधान राखे पनि त्यो कार्यान्वयन हुन नसकेको बताएका थिए। सांकेतिक भाषाको अनुसन्धान तथा दोभाषी तालिम केन्द्र स्थापना गर्नुपर्नेमा अध्यक्ष केसीले जोड दिएका थिए। कार्यक्रममा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिका संघ संस्था तथा विद्यालयका प्रतिनिधिहरूले समावेशी शिक्षाका नीतिगत व्यवस्था, कार्यान्वयनको अवस्था, समस्या, चुनौती, पहुँचमा अवरोध र आवश्यकताका सम्बन्धमा प्रश्नहरू राखेका थिए। अपाङ्गता शिक्षाका बारेमा ऐनहरू बने पनि ती उपयोगी एवं कार्यान्वयन हुन नसकेको उनीहरूको धारणा थियो। यस्तै ब्रेल लिपि, सांकेतिक भाषा सम्बन्धी ऐन नियमलाई परिमार्जन गर्दै उपयोगी बनाउनु पर्नेमा उनीहरूले जोड दिएका थिए। अझै पनि अपाङ्गता मैत्री संरचना बनाउन नसकेको भन्दै उनीहरूले यस्तो संरचनाको बारेमा अनुगमन हुनुपर्नेमा जोड दिएका थिए।